यो चाहिँ एउटा रोबोट हो। यो रोबोट चाहिँ मल्टिपर्पज एग्रिकल्चर रोबोट भन्छ। यसले चाहिँ यो धान रोप्नेदेखि लिएर अनि धान मात्रै होइन, कुनै पनि बिउ रोप्नेदेखि लिएर टिप्ने अनि पाकिसकेपछि टिप्ने, त्यसमा पानी छर्ने, त्यो फर्टिलाइजर छर्ने सम्पूर्ण किसिमको कामहरू चाहिँ यसले गर्छ। अब अहिले चाहिँ म तपाईँलाई धान कसरी छर्छ त्यो गरेर देखाउँछु। र यसको चाहिँ हामीले टिप्नेदेखि लिएर पानी छर्ने सबै स्टेपहरू हामीले बनाइसक्यो। यो चाहिँ हाम्रो सबैभन्दा लेटेस्ट एडिसन हो यसमा। भनेको पहिला चाहिँ हामीले टिप्ने बनायो, त्यहाँदेखि पानी छर्ने, फर्टिलाइजर छर्ने, अनि यो चाहिँ हाम्रो सबैभन्दा लेटेस्ट अपडेट हो। यसमा चाहिँ बिउ छर्छ यसले। हामीले चाहिँ कसरी चलाउने हो भन्दाखेरि यो चाहिँ अब जो मान्छेले किन्छ या चाहिँ खेती गर्छ त्यो मान्छेको चाहिँ हामीहरूले उसकोमा इन्स्टल गरिदिन्छ हामीले। अनि इन्स्टल गरिसकेपछि उसले चाहिँ खालि यो अन गरेर हाम्रो यो प्यानल छ नि यहाँनिर, यो प्यानलमा अप्सनहरू आउँछ, त्यो अप्सन सेलेक्ट गरेपछि यसले चाहिँ त्यो फङ्सन आफैले गर्छ, मान्छेले केही पनि गर्नु पर्दैन। यो चाहिँ एआईमा काम गर्छ, यसले सबै चिज आफैले गर्छ, मान्छेले उ गर्नु पर्दैन। कस्तो खालको बिउ हो त्यो बिउ कसरी, जस्तो तपाईँको कुनै कुनै बिउ चाहिँ टाढा टाढा, मकै त टाढा टाढा छर्नुपर्छ। अब कुनै कुनैमा तपाईँको एउटा बिउ एउटा ठाउँमा एउटा खाल्टोमा, फेरि अर्को बिउ अर्को खाल्टोमा त्यसरी छर्नुपर्छ। जस्तो तपाईँले हेर्न सक्नुहुन्छ यहाँ पनि यो अब स्ट्रेट लाइनमा छरेको छ, यहाँ जे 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 गरेर छरेको छ। अब त्यो पनि तपाईँको कस्तो खालको बिउ हो, कस्तो खालको बोट हो, त्यसलाई कुन तरिकाले छर्ने त्यो चाहिँ हामीले यसमा प्रोग्राम गरेर राख्छ, त्यो अनुसार चाहिँ यसले छर्छ। अब विदेशमा चाहिँ यस्तो चिजहरू चलिरहेको हुन्छ ठुल्ठुलो चिजमा। हामीले चाहिँ अब नेपालमा पनि यस्तो खालको कुराहरू बनाउन मिल्छ, यस्तो यस्तो तरिकाले बनाउन मिल्छ भन्ने एउटा रिसर्च हो यो चाहिँ। यसको सुरुको जुन हाम्रो यो हार्डवेयर छ र सुरुको जुन हाम्रो फ्रेम छ, स्ट्रक्चर छ, कोड बिना, हाम्रो सफ्टवेयर बिना चाहिँ हामी लगभग 2 हप्ता लाग्यो हो सामान खोज्ने, असेम्बल गर्ने। तपाईँको यो आर्महरू हुन्छ, यो तपाईँले एउटा एउटा किनेर आफ्नो तरिकाले आफैले असेम्बल गरेर आफ्नो युज केस अनुसारले हामीले जडान गरेर बनाउने हो यो। यसको यो क्यामेराहरू अब कुन किसिमको छ, कुन किसिमको हाल्ने हो, सबै चिज फिगर आउट गरेपछि चाहिँ अनि हामीले यो 2 हप्ताभित्र हामीले फ्रेम बनाएर त्यसपछि यसमा अर्को 1-2 हप्ता लगाएर हामीले टिप्ने फङ्सन बनायो। अब त्यो टिप्ने फङ्सन बनाएपछि हाम्रो बिचमा ब्रेक भयो, हामीले रिसर्च गऱ्यो, अनि त्यसपछि अब फेरि अब नयाँ के फङ्सन हाल्ने भनेर अनि त्यसपछि फेरि हामीले त्यो गरेर यो चाहिँ अनगोइङ प्रोसेस हो, रिसर्च हो नि त। त्यही भएर अब टाइम टाइममा हामीले नयाँ नयाँ फिचर्सहरू थप्दै जाने हो यसमा।